नमस्कार। स्थानीयता, विकास, सूचना र मनोरञ्जन, यो हो टिम टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ स्वास्थ्य दर्पण कार्यक्रम। यहाँहरूलाई अवगत नै छ, यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु र विशेष गरी स्थानीय स्तरमा भएका, मकवानपुर जिल्लामा भएका विभिन्न स्वास्थ्य संस्थाहरूको बारेमा जानकारी र त्यस स्वास्थ्य संस्थाले दिने स्वास्थ्य सेवाहरूको बारेमा हामीले चर्चा गर्ने गर्छौँ र आज पनि हामीले त्यही जमर्को गरेका छौँ र अहिले हामीसँग हुनुहुन्छ हेटौँडा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रवीण श्रेष्ठज्यू, जो चाहिँ प्रमुखको हैसियतले अहिले जुन अस्पताल अपग्रेड भएको छ, अपग्रेड भइसकेपछि प्रमुखको हिसाबमा यस अस्पतालमा आउनुभएको छ र उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, नमस्कार।
नमस्कार।
डाक्टर प्रवीण श्रेष्ठ, कसरी परिचय दिनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
नमस्कार, म डाक्टर प्रवीण श्रेष्ठ। म अहिले एमबिबिएस बङ्गलादेशबाट, हजुर। एमएस जनरल सर्जरी वीर अस्पताल न्याम्सबाट गरेको थिएँ 2006मा। अनि त्यसपछि फर्दर एक वर्ष ट्रेनिङ 2011मा चाहिँ नि किडनी ट्रान्सप्लान्टेसनमा कम्प्लिट गरेको थिएँ पाकिस्तानबाट। अहिले म चिफ कन्सल्टेन्ट सर्जन, प्रमुख कन्सल्टेन्ट सर्जन 11 तहको भएको छु र हाल म हेटौँडा अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको हिसाबले यहाँ पोस्टिङ भएको छु।
डाक्टर साहब, चिफ कन्सल्टेन्ट हुनुहुन्छ, अर्थात् यहाँ चाहिँ सर्जन हुनुहुन्छ।
हजुर।
मकवानपुर जिल्लामा अहिले भन्ने हो भने विशेष गरेर अहिले चाहिँ जुन जिल्ला अस्पतालको चाहिँ अपग्रेड भएर ठुलो अस्पताल बनिराखेको छ, सबै मकवानपुरवासीको चाहना पनि हो त्यो। र यहाँ चाहिँ सर्जन हुनुहुन्छ, कस्तो कस्तो सेवाहरू, कस्तो कस्तो सर्जरीहरू यहाँहरूले गर्नुहुन्छ अहिले हेटौँडा अस्पतालमा?
अहिले थुप्रै अपरेसन त भएका छैनन्, धेरैजसो सानातिना अपरेसनै भएका छन्। मेजर अपरेसन चाहिँ नि चारवटा मात्र भएका छन्, जसमध्ये आएको केही दिनपछि चाहिँ नि एकजना बच्चाको आन्द्रा निस्केको थियो, त्यो इमर्जेन्सी मेजर सर्जरी हो। जन्मेकै बच्चाको 12 घन्टापछि 3 घन्टा लगाएर अपरेसन गऱ्यौँ हामीले। अनि त्यसपछि अर्को हालसालै यो चाहिँ नि त्यस्तै 15-20 दिन अगाडिदेखि चाहिँ नि तिनवटा लगातार मेजर अपरेसन भएका छन्। एकजना बच्चाको चाहिँ नि एपेन्डिक्स फुटेर डल्लो परिरहेको थियो। ऊ यो आन्द्राभरि नै पिपै पिप जमिरहेको थियो। त्यसपछि त्यो एपेन्डिक्सभित्र चाहिँ नि एउटा सानो पत्थर पनि थियो। त्यो बच्चाको चाहिँ नि इमर्जेन्सी अपरेसन भयो र अहिले हाल ठिक छ त्यो बच्चा। अनि त्यसको भोलिपल्ट र पर्सिपल्ट दुईजनाको चाहिँ प्रोस्टेटको अपरेसन भएको छ। प्रोस्टेटको अपरेसन भन्नाले अलि किडनीको पत्थर भन्दा पनि जटिल अपरेसन मानिन्छ।
भन्नाले अहिले अपरेसन हेटौँडा अस्पतालमा धेरै अपरेसन भइसक्यो।
हजुर।
10-12 जनाको भइसक्यो।
अहिले हालसम्म गणना गर्ने हो भने 50 जनाभन्दा बढी भइसकेका छन् अपरेसनहरू, साना ठुला सबै गरेर।
साना ठुला गरेर 50 जनाको भइसक्यो।
50 जनाभन्दा बढी भइसकेका छन्।
हजुर।
त्यसमध्ये अब हर्नियाहरू चारवटा जति, हाइड्रोसिलहरू, यस्ता यस्ता पाइल्सहरू, अनि अरू सानातिनाहरू गाँठागोठीहरू थुप्रै भएका छन् त्यस्ता।
यो मकवानपुर जिल्लाको जिल्ला अस्पताल हुँदाखेरिको भन्दा अहिले चाहिँ सेवा र सुविधाहरू चाहिँ पक्का पनि अस्पतालको वृद्धि सँगसँगै सेवा र सुविधा पनि बढेका छन्।
अवश्य बढेको छ। पहिला भन्दा अहिले त धेरै नै बढेको छ। सिजरियन सेक्सनै हेर्ने हो भने गत महिनामा मात्रै 49वटा सिजरियन सेक्सनको अपरेसन भएको छ हाम्रो हस्पिटलमा।
भन्नाले अपरेसन गरेर सुत्केरी गराउने काम भएको छ।
सुत्केरी गराउने काम चाहिँ नि 49वटा भएको छ। त्यो धेरै पोजिटिभ एस्पेक्ट हो। यति धेरै मात्रामा चाहिँ भएका थिएनन् पहिला।
अब आम मकवानपुरवासीले आश गर्दा हुन्छ, अब हेटौँडा अस्पतालबाट अब चाहिँ हामी रेफर भएर भरतपुर जानुपर्ने अथवा अन्य स्थानमा जानुपर्ने, अब चाहिँ त्यस्तो समस्या रहेन।
त्यो अहिले नै भन्न नमिल्ने स्थिति छ। किन भन्दाखेरि सर्जन मात्र भएर पुग्दैन, एनेस्थेसिस्टको जरुरी पर्छ नै, बेहोस गर्ने डाक्टर साहेबको जरुरी पर्छ नै। यो यतिभन्दा नाइटोभन्दा तल लाटो गरेर गर्ने अपरेसन चाहिँ नि गर्न सकिन्छ। नाइटोभन्दा माथि अपरेसन गर्नु पर्दाखेरि चाहिँ नि बेहोसै गर्नुपर्ने हुन्छ। जुन बेहोस गर्ने डाक्टर छैन हामी कहाँ, बेहोस गर्ने डाक्टर छैन, तर बेहोस गर्ने डाक्टर चाहिँ नि शुक्रबार र शनिबार आउँछु भनेको छ। इमर्जेन्सी केही अपरेसन, त्यस्तो ठुलो अपरेसन इमर्जेन्सी गर्नु परेको छ भने त्यसलाई शुक्रबार र शनिबार आउँछ भने रोकिराख्न मिल्दैन, हामीले रिफर गर्नुपर्ने बाध्यतै हुन्छ। इमर्जेन्सी अपरेसन भनेको आज आयो, केही घन्टापछि नै अपरेसन गर्नुपर्ने हुन्छ, नभए त्यसको ज्यानको खतरा हुन्छ। त्यस्तोलाई रोकिराख्न मिल्दैन, त्यसलाई बाध्यतावश हामीले चाहिँ रिफर गर्नुपर्ने नै हुन्छ।
डाक्टर साहब सर्जन हुनुभयो, सर्जन भएको हैसियतले विभिन्न किसिमका हाइड्रोसिल, हर्निया, प्रोस्टेटको अथवा साना ठुला अपरेसनहरू यहाँले गरिराख्नु भएको छ।
हजुर।
आफू सर्जन भएको हैसियतले आफ्नो आफ्नो सेवाहरू चाहिँ दिइराख्नु भएको छ। त्यस्तै गरेर यो सुत्केरी गराउने अथवा प्रसुतिका लागि चाहिँ अपरेसन पनि भइराखेको छ। भन्नाले यो दुईवटा सुखद पक्षहरू छन्। त्यस साथसाथै हेटौँडा अस्पतालमा अरू के के सुविधाहरू चाहिँ अलि प्रभावकारी रूपमा दिन सकिएको जस्तो लाग्छ यहाँलाई?
प्रभावकारी रूपमा चाहिँ हामीले अब ल्याब 24 आवर्स चाहिँ गरेछौँ। 24 आवर्स चाहिँ अन ड्युटी हुन्छ। राति 12 बजे, 1 बजे, 2 बजे, बिहान 5 बजे, 6 बजे ल्याबको जाँच गर्नु परे पनि हामी कहाँ उपलब्ध छ सेवा। दोस्रो पक्ष, दोस्रो धेरै ठुलो पक्ष भनेको चाहिँ यो ल्याब, एउटा कुरा यहाँ रिमाइन्ड गर्नुपर्छ, ल्याब 24 आवर्स वीरगन्जको हस्पिटलले, सरकारी अस्पतालले सुरु गर्न सकेको छैन। यो
जुन कुरो हामीले सुरु गरिराखेका छौँ।
हामीले सुरु गरेको यो 2.5 महिनाभन्दा बढी भइसक्यो। अनि दोस्रो कुरा, दोस्रो पक्ष चाहिँ नि सब धेरै नै इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि सिस्टर अन ड्युटी, अपरेसन थिएटरको सिस्टर अन ड्युटी 24 आवर्स हामीले हेटौँडा अस्पतालमा सुरु गरेका छौँ। रिसेन्टली मलाई एकजनाले के भनेको छ भन्दाखेरि यो 24 hours on duty sister operation थिएटरमा भरतपुर अस्पतालमा पनि छैन भनेको छ। त्यो चाहिँ नि मलाई त थाहा भएन। वीरगन्जमा चाहिँ छैन, वीरगन्ज अरू हस्पिटलमा छैन, नेपालगञ्ज, बुटवल। अनकल र अन ड्युटीमा यो फरक छ कि अनकल भन्यो भने उहाँहरू क्वार्टरमा बसिराख्नुहुन्छ र अपरेसन गर्नु केस आए भने उहाँहरूलाई चाहिँ बोलाउन जानुपर्ने हुन्छ। त्यो बिचमा चाहिँ नि टाइमको डिलेले गर्दाखेरि अलिकति अपरेसनमा डिले हुन जान्छ। कहिले उहाँहरू खाना खाइरहेको होला, कहिले यो ड्रेस चेन्ज गरेर आउनुपर्ने हुन्छ। पहिला कार्यालय सहायकलाई बोलाउँछ, कार्यालय सहायकले फेरि सिस्टरलाई बोलाउन जान्छ। 30 to 45 minutes delay हुँदाखेरि अपरेसनमा धेरै नै फरक आउन सक्ने हुन्छ। त्यस कारण चाहिँ नि यहाँ मैले चाहिँ नि अन ड्युटी नै अपरेसन थिएटरमा राख्दैछु, जुन चाहिँ नि धेरै प्रभावशाली भएको छ।
हामीले आम मानिसहरूले यसरी बुझ्दा हुन्छ, हेटौँडा अस्पतालमा जति सेवाहरू दिइराखिएको छ त्यो सेवा चाहिँ एउटा स्तरीय सेवा चाहिँ हामीले प्रदान गरिराखेका छौँ, यसरी बुझ्दा हुन्छ।
जति म्यान पावर छ त्यसको दाँजोमा चाहिँ हामीले चाहिँ धेरै नै सेवा दिइरहेछौँ। हामीले चाहिँ यो अन ड्युटी सिस्टर भनेको सेन्ट्रल हस्पिटलमा छ र मेडिकल कलेजहरूमा चाहिँ छन् अन ड्युटी सिस्टर अपरेसन थिएटरमा। त्यो चाहिँ बुझ्नुपर्छ आम जनताले यहाँका।
जस्तै डाक्टर साहबले भन्नुभयो, यो गुणस्तरीय सेवाको कुरा गर्नुभयो अथवा अन्त हस्पिटलमा चाहिँ अन ड्युटी नभएको हामीले चाहिँ अन ड्युटी लगाइराखेका छौँ, अन ड्युटी सर्भिस दिइराखेका छौँ भनेर भन्नुभएको छ। अहिले आम मानिसहरूसँग बुझ्नुभएको छ यहाँले, कतिको जनविश्वास छ जस्तो लाग्छ अहिले पहिलाको र अहिलेको तुलनामा?
यो आम जनताले त धेरै पोजिटिभली लिएका छन्। यो सुत्केरी गराउने थुप्रै थुप्रैजनाले चाहिँ नि धेरै यो हामीले सोचेका पनि थिएनौँ हेटौँडा अस्पताल यस्तो होला भनेर। हेटौँडा अस्पतालको तेस्रो तलामा चाहिँ नि पोस्ट अपरेटिभ वार्ड भनेर 5वटा बेड राखेका थिएँ, तर त्यो 5वटा बेडले नपुगेर अहिले हुँदा हुँदा 15वटा बेडसम्म पुगिसकेका छन्, सबै भरिभराउ हुन्छन् हरेक दिनै। अनि उहाँहरूको भनाइ चाहिँ नि यस्तो होला भनेर हामीले सोचेकै थिएनौँ, यो त धेरै नै प्रोग्रेस भइसकेको रहेछ भनेर। त्यो सुरु भएको अहिले चाहिँ नि 1.5 महिना जति भयो। सबभन्दा माथिल्लो तलामा पोस्ट अपरेटिभ वार्डको लागि भनेर सुरु गरेको 5वटा बेडको लागि, तर अहिले 15वटा बेड भइसक्यो, तर त्यो भरिभराउ हुन्छन्। हेटौँडा अस्पतालमा अहिले सबभन्दा एउटा ठुलो समस्या नियर फ्युचरमा देखेको मैले चाहिँ नि बेडको समस्या हुन सक्ने र अब स्टाफ पनि बढाउनु पर्ने हुन्छ त्यस हिसाबले।
भर्खर भर्खर मात्रै अपग्रेड भएको हस्पिटल, अनि डाक्टर साहबले आफैले भन्नुभएको छ कि सबै कर्मचारीहरू, स्टाफहरू अथवा डाक्टर साहबहरू, टेक्निकल टिमहरू यहाँहरू सफिसियन्ट हुनुहुन्न। अनि मकवानपुरवासीको पनि त्यस्तै आकाङ्क्षा छ, हस्पिटलले धेरै सेवा प्रदान गर्दै हुन्थ्यो, सेवा लिनको लागि हामी अन्त जान नपरोस् अथवा भरतपुर काठमाडौँ जान नपरोस् भन्ने जुन किसिमको एक्सपेक्टेसन छ, यो यहाँसँग समस्या पनि छ त्यत्तिकै, होइन?
हजुर।
यहाँसँग समस्या पनि त्यत्तिकै छ र त्यही अनुसार यहाँले काम पनि गरिराख्नु भएको छ।
हजुर।
समस्यालाई अथवा चुनौतीलाई चाहिँ यहाँले चिर्न खोजिराख्नु भएको छ।
हजुर।
सरसर्ती भनिदिनुहोस् न, के के समस्याहरू छ अथवा जुन टेक्निकल कुरा भन्नुभयो यहाँले, त्यस्तै अरू के के समस्याहरू छन् त? अहिले हाम्रो अस्पताल जुन किसिमले अपग्रेड भएको छ त्यसलाई चाहिँ फुल फेजमा फङ्सनिङ हुनका लागि के के समस्याहरू छन्?
समस्याहरू अब थुप्रै छन्। म्यान पावरदेखि लिएर यो इक्विपमेन्टहरू र म्यान पावर आए पनि अब फर्दर समस्या चाहिँ के छन् भन्दाखेरि अहिलेको रनिङ म्यान पावरलाई हामीले क्वार्टरको बन्दोबस्त गर्न सकेका छैनौँ। आएका डक्टरहरूलाई क्वार्टरको व्यवस्था गर्न सकिएन भने उनीहरूको मनोबल गिर्छ र त्यसपछि चाहिँ काम गर्नतिर अलिकति हिचकिचाउन थाल्छन्। त्यो एउटा समस्या त छ। डक्टरहरू मात्र होइनन्, अरू स्टाफहरू पनि। हामी कहाँ अहिले ल्याब टेक्नोलोजिस्ट पनि सरकारले पठाइसकेका छन्, बिएमएलटी ल्याब टेक्नोलोजिस्ट पनि, उहाँलाई पनि क्वार्टर छैन, बाहिरै बस्नुपर्ने अवस्था छ। त्यो समस्या भए छन्। अरू अब इक्विपमेन्टको समस्याहरू त इक्विपमेन्ट धेरै कम छन्, बिस्तारै बिस्तारै जोड्ने जानुपर्ने छ। इक्विपमेन्ट भनेको अब कुनै पनि हस्पिटलमा चाहिँ नि फुल्ली इक्विप भन्न सकिँदैन, त्यो चाहिँ नि राम्रो इक्विप भए पनि नयाँ नयाँ इक्विपमेन्टहरू आउँछन्, फेरि त्यो इक्विपमेन्टको समस्या त आइहाल्छन्। अर्को अब पहिला पहिला अलि थुप्रैले चाहिँ नि धेरै बिदा लिने समस्या थिए, त्यही टेन्डेन्सी चाहिँ नि कन्टिन्युटी भइरहेको थियो। त्यसलाई चाहिँ नि ब्रेकअप गर्न चाहिँ अलिकति समस्या चाहिँ नि परिरहेको हो कि जस्तो फिल भइरहेछ। ब्रेकअप त भइरहेछ, अब स्टाफहरू चाहिँ आफ्नो ड्युटीमा चाहिँ काम गरिरहेका छन् रेगुलरली। कोही कोही अझै पनि त्यस्ता छन् जो चाहिँ नि कन्टिन्युस एब्सेन्ट हुने विदाउट जानकारी बिना त्यस्ता छन्। मैले सुनेको त पहिला पहिला त 50% स्टाफहरू यो हस्पिटलमा चाहिँ नि बिदा लिएका हुन्थ्यो नि। एनी टाइम हेर्दाखेरि 50% स्टाफहरू बिदामा बस्थे।
भन्नाले त्यो किसिमको ट्रेन्डलाई चाहिँ यहाँले चाहिँ कन्ट्रोल गर्न सक्नुभएको छ।
अहिले कन्ट्रोल भएको छ, अहिले कन्ट्रोल भएको छ। अहिले यो टेक्निकल इन्स्टिट्युट, टेक्निकल अर्गनाइजेसन हो, एकजना पनि नभयो भने धेरै नै फरक आउँछ। त्यस कारण चाहिँ नि यदि कोही बिदामा बस्न चाहन्छन् भने त्यसको सट्टामा कसले गर्ने भनेर काउन्टर सिग्नेचर गराएर मात्रै त्यसपछि मैले चाहिँ बिदा दिने गरेको छु। जस्तै म बिदामा बस्न चाहन्छु भने चाहिँ नि मैले आफ्नो सबोर्डिनेट अथवा चाहिँ आफ्नो कोही चाहिँ नि लाई चाहिँ नि मेरो सट्टा चाहिँ नि यो दिन चाहिँ काम गर्छु भनेर चाहिँ सिग्नेचर गराएर काउन्टर सिग्नेचर, यो चाहिँ नि धेरै जसो प्रायः जसो हस्पिटलमा यो ऊ नै हो, यो प्रोटोकलै हो एउटा, यहाँ मात्र थाहा नभएको हो।
नयाँ किसिमको प्रोटोकल यहाँले सुरु गर्नुभएको त्यसलाई चाहिँ उपयोग गरिराख्नु भएको छ, प्रयोग गरिराख्नु भएको छ।
हजुर, हजुर। अनि त्यही कारण हो सायद बिदामा चाहिँ धेरै अब आजकल चाहिँ बस्दैनन्।
भन्नाले डाक्टर साहबले अहिले फिल गर्नुभएको एउटा भौतिक संरचनाको अभाव देखियो।
हजुर।
दोस्रो कुरा जनशक्तिको परिचालनको समस्या पनि भयो।
हजुर।
एक त जनशक्ति नै कमी र अर्को कुरा चाहिँ जनशक्तिको परिचालन पनि समस्याको रूपमा देखिएको छ। हजुर दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दैछौँ हेटौँडा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट अथवा हेटौँडा अस्पतालका प्रमुख डाक्टर प्रवीण श्रेष्ठज्यूसँग र विशेष गरी त्यहाँका सेवा र सुविधा र पछिल्लो समय जुन किसिमको अपग्रेड भयो, अपग्रेड पश्चात कस्तो किसिमका सेवाहरू प्रवाह भइराखेका छन् र अहिले जुन चाहिँ सर्जरीको कुराहरू यहाँले गर्नुभएको छ, सर्जरीको कुराहरू पनि अहिले चाहिँ विशेष गरी आम मानिसहरूलाई चाहिँ विश्वासयोग्य तरिकाले चाहिँ सेवा र सुविधाहरू दिइराखिएको यहाँले जानकारी गराइसक्नु भएको छ। एकैछिनको विश्रामपछि यो कुराकानीको क्रमलाई हामी फेरि जोड्नेछौँ। केही क्षणको विश्राम।